नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिट्टो मिठो सजिलो तरिकाले कुकर पुलाउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो पुलाउ बनाउनलाई चाहिँ अति नै सजिलो छ। हामीले कुकरमा बनायौँ भने चाहिँ खाँदा पनि असाध्यै मिठो हुन्छ, यसरी बनाएको नरम हुन्छ। मैले सामग्री सबै तयारी पारिसकेको छु काटीवरी। अब हामीलाई चाहिँ चामल पनि चाहिन्छ। मैले चामल चाहिँ आधी केजी लिएको छु, लङ ग्रेन चामल हो। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब चामललाई चाहिँ मैले 3-4 पानी यसरी पखाल्छु, मजाले पखाल्नुपर्छ। पखालिसकेपछि चाहिँ हामीले अब टाइम छ भने चाहिँ 10-15 मिनट रेस्टमा राख्नुपर्छ। टाइम छैन भने चाहिँ पकाइहाल्दा नि हुन्छ। मैले चाहिँ राखेको छु छोपेर। अब मैले पानी तर्काइ पनि सकेको छु। अब कुकर बसाइसकेँ ग्यास बालेर। अब कुकरमा घिउ लाउनुपर्छ हामीले। घिउ जाडोको घिउ जमेको छ। मैले चाहिँ 2 चम्चा राख्दैछु। अब हजुरहरूले कतिको चिल्लो खानुहुन्छ थपघट गर्न सक्नुहुन्छ। अब ल्वाङ र सुकमेल राखेको छु। सुकमेललाई चाहिँ थिचेर राखेको छु। दुईटा तेजपत्ता, अब काजु राखेको छु मैले थोरै। नरिवल पनि मसिनो काटेर राखेको छु। यो चाहिँ आलमोन्ड बदाम हो थोरै। अब हजुरहरूलाई के के ड्राई फ्रुट मनपर्छ त्यो राख्नुहोला। अब एकैछिन भुट्नुपर्छ। यसरी भुट्दाखेरि चाहिँ मिठो टेस्टी हुन्छ पुलाउ। एकैछिन ड्राई फ्रुटहरू भुट्नुपर्छ। अब रातो रातो पनि भइसक्यो। अब चामल राख्नुपर्छ, पानी तर्काएको चामल हो यो चाहिँ। अब चामल राखेर पनि हामीले एकैछिन चलाउनुपर्छ। एकदम सजिलो हुन्छ यसरी कुकरमा पकाएको पुलाउ चाहिँ पकाउनको लागि पनि, खानुको लागि पनि नरम मिठो हुन्छ। टाइम पनि धेरै लाग्दैन। हामीले अब कुनै घरमा कार्यहरू हुँदा पनि यसरी कुकरमा बनाएर खान सकिन्छ। अब पानी चाहिँ मैले एक गिलासले 2 गिलास चामल राखेको छु, पानी चाहिँ 2 गिलास आधी राखेको छु। यसरी बनाउँदाखेरि चाहिँ हामीले एउटा कुनै अब कपहरू ग्लासहरूले नापेर बनायौँ भने चाहिँ चामलभन्दा अलिकति बढी राख्नुपर्छ। मैले आधी गिलास बढी राखेको छु पानी, धेरै पनि राख्नु हुँदैन, फेरि पुलाउ चाहिँ अब फर्रै मिठो हुन्छ। अब मटर, हरियो मटर, कोसा मटर हो, अनि गाजर थोरै राखेको छु। यो चाँडो पाक्छ, त्यस कारणले यसलाई भुटिरहनु पर्दैन। अब चाहिँ हामीले कुकरको ढक्कन लगाउँदा हुन्छ। 2 सिटी लागेपछि चाहिँ हामीले हावा गइसकेपछि चाहिँ बिर्को खोल्दाखेरि ठिक्क पाकेको हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ पुलाउ, फर्र मजाको भएको छ। ल हेर्नुहोस् त। अब यो चाहिँ गुलाब जल हो। गुलाब जल मैले 2 चम्चा राख्दैछु। गुलाब जल राख्दा पनि मिठो बास्ना आउँछ, पुलाउमा मिठो टेस्टी हुन्छ। मजाले सबैतिर चलाउनुपर्छ। कस्तो मजाको भएको छ ल हेर्नुहोस् त, फर्र परेको। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला, कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु पुलाउ। रेस्टुरेन्टको जस्तै पुलाउ हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।